अब सबैभन्दा सस्तो बोलपत्रले ठेक्का नपाउने सार्वजनिक ठेक्कामा अब सबैभन्दा कम रकम कबोल गर्ने कम्पनीले स्वतः ठेक्का पाउने व्यवस्था हटेको छ। संशोधित सार्वजनिक खरिद ऐन अनुसार प्राप्त बोलपत्रको औसत रकमसँग सबैभन्दा नजिक र लागत अनुमान भन्दा बढी नभएको प्रस्ताव छनौट हुनेछ। लागत भन्दा 30% भन्दा बढी कम प्रस्ताव भने मूल्याङ्कनमै पर्ने छैन। बोलपत्रको समय पनि छुट्याइएको छ। राष्ट्रिय बोलपत्रको अवधि 21 दिन र पुनः आह्वानको अवधि 7 दिन कायम गरिएको छ। सब कन्ट्राक्टरले भुक्तानी नपाए सार्वजनिक निकायले मुख्य ठेकेदारको जमानत वा रिटेन्सनबाट रकम काटेर दिन सक्नेछ। पेशकी रकम दुरुपयोग गर्ने निर्णय व्यवसायी आपूर्तिकर्ता वा परामर्शदातामाथि ठगी र कृत्य अन्तर्गत फौजदारी कारवाही हुनेछ। समयमै निर्णय नगर्ने सरकारी अधिकारीमाथि पनि विभागीय कारवाही हुने व्यवस्था गरिएको छ। नयाँ ऐनको उद्देश्य सस्तो ठेक्काका नाममा हुने गुणस्तरीय काम रोक्नु र सार्वजनिक परियोजनालाई छिटो जिम्मेवार तथा परिणाममुखी बनाउनु हो।